यो कृष्णबहादुर महराले चाहिँ सभामुखबाट राजीनामा दिइसकेपछि अहिले तपाईँ चर्चामा पनि हुनुहुन्छ। हिसिलाजीले भने जस्तै महिलाहरूलाई चाहिँ राजनीतिमा टिक्न गार्हो हुने हो?
समाजले महिलालाई हेर्ने दृष्टिकोणको कारणले गर्दाखेरि महिलाहरू अगाडि बढ्न केही समस्या हामीले देखेका छौँ र बिहोरिरहेको अवस्था पनि हो। उहाँहरूको बिचको जुन छलफल हामीले सुनिरहँदाखेरि म अगाडि बढ्दाखेरि म कसरी अगाडि बढ्न सक्छु भन्ने कुरो सम्बन्धित व्यक्तिमा भर पर्छ र सम्बन्धित व्यक्तिले त्यो विषयवस्तुलाई तयार गर्नुपर्ने हुन्छ। अर्को कुरो, महिलाहरूले पनि पुरुषहरूले पनि क्षमतामा अभिवृद्धि गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन। र महिला सहभागिताको कुरा गर्दाखेरि अब महिला भएको नाताले मैले सहभागितामा अथवा म सहभागी बन्न पाउनुपर्छ भन्ने होइन। अहिलेको सन्दर्भमा प्रतिस्पर्धामा टिक्न सक्नु पर्यो। पुरुषसँग पनि प्रतिस्पर्धा गरेर अगाडि जान सक्ने क्षमताको विकास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पूर्व प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो, पारिवारिक सन्दर्भमा जोडिसके पछाडि महिलाहरू अलिकति ब्याक हुन्छन्, यो सन्दर्भ ठिकै हो। तर त्यति हुँदाहुँदै पनि पुरुषले के गरिदिनुपर्छ त भन्दाखेरि बच्चा हुर्काउने जिम्मेवारी, बच्चालाई स्याहार सुसार गर्ने जिम्मेवारी महिलाको मात्र हुन्छ भन्ने होइन। महिला र पुरुषले बच्चा हुर्काउने सन्दर्भमा समय दिन जरुरी पर्छ। यदि प्रत्येक पुरुषले बच्चा हुर्काउने, बच्चालाई स्याहार सुसार गर्ने सन्दर्भमा समय लगानी गरिदिएको भए महिलाहरू पनि सँगसँगै अगाडि बढ्न सक्ने क्षमताको विकास गरेको अवस्था छ र महिलाहरू पनि अगाडि जान सक्छन् र प्रतिस्पर्धामा टिक्न सक्छन्। अहिले त्यो परिवेशको सिर्जना भएको छ।